यो चाहिँ धानबारी हो, यस्तो छ यो। अब यहाँनिर दुई खेती हुन्छ, यो थानसिङ छ अरे है, नुवाकोट। यो माथि धान पाकिसक्यो, त्यो चाहिँ ताइचिन चिउरा बनाउने धान हैन। अनि यो चाहिँ मकै यसरी फलिसकेछ यहाँ हो, यसरी मकै फल्यो यी। बा अब हाम्रो भिक्टर कहाँ गयो फेरि? कहाँ हिँडेको तपाईँ? के हेर्न गएको? यो पनि तपाईँको हो?
यतातिर चाहिँ हो यो भाइको।
तपाईँको चाहिँ कुन त्यो मुनिको हो?
यो यही घर मात्र हो यता चाहिँ। ऊ बगरमा अलिकति छ, अनि ऊ यता माथि छ।
के छ माथि?
ताइचिन ऊ त्यस्तै धान छ।
ए धान। कति मुरी निस्किन्छ त धान
अहिले चाहिँ 5-6 ढोक्रो निस्किन्छ, मङ्सिरमा त 10 ढोक्रो जति निस्किन्छ।
है? अनि यो बेचेर
बेच्ने हो।
पैसा आउँछ अहिले है?
अहिलेको चाहिँ पैसा आउँछ, मङ्सिरीको त खाने हो, खानु पर्यो।
मारा मार। यो पनि तपाईँको हो?
यो चाहिँ
यो उखुबारी।
ऊ खाने हो त एउटा काटौँ सर, नखाउँ।
उखु नखाउँ, उखु खाने बेलै भएको छैन अनि।
त्यो भएको भएको चाहिँ नभए टुक्रा टुक्रा बनाएर यसो लाने भने म
उखु खाने सिजन हो अहिले।
भइहाल्छ, खानु त हुन्छ त। त्यो ठुल्ठुलो चाहिँ काटेर टुक्रा टुक्रा बनाएर झोला हालेर लानु त
हुन्छ हुन्छ, ल उहाँले उखु काट्ने भन्नुहुन्छ, कसरी काट्ने हो थाहा छैन।
मकै खाने बेला भएको छैन, काट्नु हुन्थ्यो।
ल यहाँ हाम्रो
च्याप्दैछ, भेटै छैन।
थानसिङमा है यो
रिता
थानसिङको यो हो, यो मकैबारी। यहाँ छ धानबारी, धान पाकिसक्यो यो एक लट हो। अब यो मकै यहाँनिर यो मकै फलिसक्यो यहाँ चाहिने नुवाकोट थानसिङ छ अरे। अलिक गर्मी ठाउँ छ यो, अलिकति नदी यो मुनि खोला छ अलिकति हैन, यो मुनि अलिकति खोला छ, त्यो खोला किनारकै छेउमा हो यो। र माछा साछा पनि प्रशस्तै पाइन्छ यहाँ। अनि यो खेतमै तपाईँको पछि अहिले माछाहरू आउँछ पानी आउँदाखेरि हैन, अनि उहाँले खेतमाबाट माछा टिप्नुहुन्छ। ल यो मकै फल्नेको मकै छैन अहिले, यो भर्खर सुत्ला लाग्यो यो।
केरा लगाएको छैन होला मकै केरा भएको छैन।
ल मकैको टाइम भएको छैन। ल यो धान बारी
जाउँ सर, चिसो चाहिँ खाउँ,
हस्, अब चिसो खाउँ भन्दैछन् साथीभाइहरूले। ल ल हो गर्मी छ है साथी हो, गर्मी।
चिसो खाउँ। गर्मीको त
अब यात्रा उकालो छ फेरि मेरो, यहाँसम्म तेर्सो आइयो है। अब यहाँबाट उकालै उकालो उकालो। ओहो खोला है यो छ अरे थानसिङ खोला हो। बाढी आउँछ होला असारमा यहाँ त, यो टन्नै आउँछ,
आउँछ नि, टन्नै आउँछ।
यहाँ पनि आउँछ बाढी। ए ए के हो सेतो सेतो हाँस।
अघि हामी त्यता बाइक यहाँ राख्नु भन्थ्यो।
ए हो है, थाहै भएन नि। ल उकालो लाग्यो, ठाडै उकालो छ त है। ल है, भिक्टोरसँग उकालो उकालो लाग्यो। यी कुखुराको चल्लाहरू। के को भिड हो यहाँ यो? के को भिड हो त्यो? मैले भने कि यहाँ चाहिँ के को मिटिङ हो भने नि।
खै के यसो टिभी गर्ला।
ल
त्यो मधेसीहरू उक्लिन होला, डन्डीहरू फलाम पछाडि।
ए आबु यहाँ पनि पहिरो गएको? ए पहिरो गएको रहेछ गाइस। ए अनि त्यो तल तलै जानु पुग्दैन तपाईँको त्यो?
त्यहाँ त्यता त्यता यतापट्टि
ल
बाटो त्यताबाट छैन।
तपाईँको घर जाने बाटो पो त यो त, पहिलेको पुरानो घर जाने होइन? ल ठाडै उकालो पो गयो त है। एकैचोटि बाइकमा हिँड्दा हिँड्दा ठाडै उकालो गयो साथी।
त्यो बाइक यता ल्याएर यहाँ माथि रोकेर अलिकति ओर्ले नि हुन्थ्यो भने
यो के हो यी?
लुच्चीको बोट भने तपाईँले लेखिदिनु लुच्ची यस्तै छ हाम्रो काकाहरूको।
अनि यहाँमै रहेछ त नि। तपाईँले चाहिँ रोपेको छैन?
हामीले लगाएको बोटै मऱ्यो भने
ल लाउनुपर्छ नि यस्तो फलफुल।
लाउनु त लगाएको नजिक घर भयो
ल यहाँ पनि रहेछ है लिची। ल ए लिचीको बोट बेच्छ होला उनीहरूले पनि है यो।
बेच्छ किन
मधेसी आउँछ होला टिप्नु। त्यो सबै चिउरा बनाउने धान हो।
कोही हो कोही होइन, सबै होइन।
ल यस्तो छ गाइज, धानबारी खोलाबारी हैरान हो। उकालोमा
अब यहाँ यस्तो तेर्छु
तेर्छु है उकालोमा। केटाहरू स्कुलबाट छुट्टी भएको होला
बाबुहरू स्कुल गएको छैन त।
है। ए थाक्यो। ल हामी क्लासमा पढ्छ केटा हो?
म 8मा, यो 6मा, यो 7मा।
कुन स्कुलमा पढेको हो?
जनज्ञान।
जोन हेन बोर्डिङ हो कि सरकारी?
सरकारी।
ए हो, माथितिर हिँडेर आएको हो। खतरा, हिँडेर यहाँ आउँदा विश्राम कहाँ पुग्ने अब माथि?
अब अलि माथि।
अलि माथि घर
हो पहिले तपाईँ घरभन्दा अलिक माथितिर हो धेरै।
छ, 10-15 मिनट 20 मिनट लाग्छ माथि।
पहिले हामी त्यहाँ माथि ककनी डाँडाबाट ओह्रालो झर्थ्यो नि त पहिले बाइकले सुरुरु कच्ची बाटो, यिनीहरूको घर हुँदै झर्ने होला हामी।
हो त्यही माथिबाट झर्। हो त्यही
अहिले त उता बाटो खोल्यो।
अहिले उताबाट खोल्यो।
ल भिर पहाड बाटोमा हामी लाग्यौँ गाइस। आमामामा ल यस्तो छ यहाँ। ल के को दाना हो यिनीहरू?
यो चिलाउनेको केरा
चिलाउने भेडा। ल यस्तो भिर छ गाँठे, यो भिरमा मान्छे पल्ट्यो भने एकैचोटि खोलामा पुग्छ है साथी हो तल। यस्तो नि जोगेर हिँड्नुपर्छ चाहिँ भित्ता छामेर। तर यहाँको मान्छेहरू चाहिँ बानी भएर ठुइ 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 हिँड्छन्। हामीलाई चाहिँ बेला बेलामा आउँदाखेरि डर लाग्ने, सधैँ हिँडिरह्यो भने त बानी हुन्छ। ल यस्तो भिड छ यहाँ, बा यो भिरमा त पल्ट्यो भने कहाँ पुग्छ त हामी, कुना कुना हिँड्नुपर्छ। ल ल कत्रो के को रुख है यिनीहरू?
यो सालको
सालको? तपाईँकै हो यो?
हाम्रै हो,
बाबुको कि छोराको कि कमन? सबैको?
बाजेको बाउको छोराको, अब बिस्तारै अरूहरूको हुन्छ, सबैको बाउकै हो।
सबैको। बिक्री पनि हुन्छ होला यो रुख त,
बिक्री हुन्छ, कोही लान्छ
सालको त बोली हुन्छ नि त।
भोलि
घाँसहरू पनि बेसरी पलाएछ। धान रोप्नु पर्ने नि यहाँ,
रोप्नु पर्ने, अलिकति सुक्खा भएर नरोपेको,
कि फलफुलको बोटहरू रोप्नुपर्ने?
रोपेको फलफुल कति बोटहरू मऱ्यो, बेसारहरू लगाएको, बेसारहरू हो।
धानबारी यस्तो छ साथीभाइ हो। ल गाउँघरको बाटो, बाटो हामी यसो जङ्गलै जङ्गल हिरिकै भयो यहाँ आइपुग्दा। ल है ल अब thank you, bye bye. जङ्गलको बारीमा हामी यसरी हिँड्दैछौँ। आमा यो खोला हो कि के हो यो?
यो पानी कटाएको
खोला यहाँबाट पानी जान्छ है तल, बा गइ पनि सके जस्तो छ।
परेको पानी खोलाको
ल है गाई छु थानसिङ, कस्तो राम्रो धान पाकेछ यहाँ। अब अहिले दुईचोटि हुन्छ है धान यहाँ, यो फेरि रोप्ने।
अब यो काट्ने बित्तिकै फेरि रोप्छ। बिउ छरिसकेको छ उतै हो मुनिबाट, त्यो छरिसक्यो खनिराख, अब त्यहाँ छर्छ।
अब यहाँ फेरि अब यो काट्ने बित्तिकै अर्को
यो असार काट्ने बित्तिकै असारको 12-15 फेरि रोप्छ।
यतातिर त्यो बारी हुने त फाइदा पो हुने रहेछ, दुईचोटि धान काट्ने। ओहो ल,
यता पाखातिर चाहिँ अब अलिकति कहीँ सुक्खा ठाउँमा यतातिर गरेर छैन, त्यता पर रोपेको छैन,
यतातिर पनि मकै सकै धान सान रोप्ने फल्छ, फल्न चाहिँ त्यो नगरेर यो रुख छैन भने फेरि पहिरो जाने सम्भावना छ, हो कि होइन?
फल्न त फल्छ। अब रुखहरू छ नगरेर अलिक स्रोत पनि भयो,
यो रुखले गर्दाखेरि पहिरो जान दिँदैन नि त
त्यस्तो त खै होला नहोला। तर यतापट्टि जम्मै यस्तै रुख थियो पहिला, जम्मै काटेको त हो नि, यहाँ डाँडाभरि रुख थियो, यस्तै रुख थियो जम्मै।
है। तर यता पहिरो जाने टाइपको छैन नि त, यता चाहिँ अलिक गरा गरा छ, यता गरा छैन क्या ऊ।
हुन चाहिँ
ल जाउँ, हेर्नुहोस् हेर्नुहोस्, तपाईँले बाटो
होइन, यता ढोका सोका खोल्नलाई साँचो ल्याउनु बिर्सेछ, भित्र त ठिकै छ, राम्रै छ।
भित्रको स्थिति भएन, बाहिरकै त्यो पहिरोले तपाईँले
यतापट्टि पहिला यस्तो यहाँ पहिरो गएर एउटा यो भत्किएको थियो, रोशन दाइले आएर बनाएर यो वडाबाट बजेट पारेर 2 लाख रुपियाँ पारेर यो बनायो।
ए ल, तर यसले बलियो बनाउँछ अब।
वडाबाट 2 लाख ल्याएर अनि यो बनायो, यसले बलले बनायो। अब यो चाहिँ आउँदैन, तलतिर चाहिँ आउँदैन।
ल
अब यता तल चाहिँ
पसिना खल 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 पसिना आए, यो सबै भिज्यो यहाँ, लुद्रुक्कै भिज्यो, पानीले नुहाए जस्तो भयो। ल जाउँ हेर्नुहोस् है, अब उहाँले बाटो देखाउँदैछ मलाई। म पछि ल अब यो बाटो कहाँ जाने कहाँ पुग्ने हो भन्ने एउटा गीत छ, तर कहाँ आफ्नै। अब म त उकालो उज्यालो हुँदै कट्नु पऱ्यो होइन।
5 बज्यो, अब 1 घन्टा मात्र पुग्ला।
6 बजे चाहिँ माथि कट्छ होला म, उकालोमा अलिक टाइम लाग्छ नि त।
माथि अलि माथि गएछ, जति माथि गयो उति अलिक फिसल फिसल हुन्छ नि त। हुन त आज पानी
तेर्सोमा जति कुद्छ उकालोमा कम कुद्छ क्या,
हो त्यो पनि उकालोमा हिँड्नु पनि गाह्रो हुन्छ नि।
तेर्सो र ओह्रालोमा बेसमारी कुद्छ, के अरे तेर्सो र ओह्रालोमा, उकालोमा चाहिँ कम कुद्छ क्या। ल बर्बाद भयो।
तपाईँले अनि बाल अर्पणको लागि यस्तो कुरा गरेर भनेर यसो त्यो कुरा राख्न राखिदिनु। ए
बालार्कन त पछि तपाईँहरू काठमाडौँ आउँदाखेरि गर्दा पनि हुन्छ, के समस्या हुँदैन त्यो।
जहिले गरे हुन्छ है अर्पण, 6 महिना त लागिसक्यो।
तपाईँहरू मिटिङमा आउनै पर्छ अब कुन बेला
अब मिटिङ कहिले हुन्छ?
बोलाउँछ तपाईँलाई त।
जेठको जान लाग्यो,
9-10 कोमा त तपाईँ आउनै पर्यो,
9-10 आउँछ त, 9-10 आउँछ।
त्यो समितिको तपाईँ आउनै पर्यो। ओहो भिरहरू, भिरको बाटो लम्पसार गर्दै
यता यहाँ बाटो ल्याउनु भन्ने कुरा नि भएको थियो, यता हाम्रो चर्चमा लाने ठ्याक्कै यो मुनि
हो, किन नलगेको त नि?
ऊ त्यो पल्लो जग्गा मान्छेले नदिएर, नत्र भने बाटो त्यहाँ पुगिसक्यो। ऊ पछाडिको जग्गा मान्छेले नदिएको,
अब उसलाई पनि समस्या भयो नि त भन त।
त्यही त उसलाई पनि हुन्थ्यो हुन चाहिँ।
ल भिरको बाटो हामी हिँड्दैछौँ गाइज। ल अब म उकालो सुई सुई जानुपर्छ
यहाँ माथि बाइक राख्यो भने त्यहाँबाट ओर्लिनु अलिक सजिलो।
हो। ल हे
के बोक्नु त?
नुन बोकेको हौ, नुन पेटभरि नुन खानु पऱ्यो हो के अझै किन्ने छैनन् के मगी
नुन धेरै खानुहुन्न, नुन धेरै खानुहुन्न।
नुन पेटभरि खाने।
ए लिचीको घारी पो रहेछ त यहाँ त सबै।
गाडी छ अब यहाँ
घारी छ, घारी
आमामामा पुरै लिची घारी रहेछ ल यहाँ त। तपाईँको हो क्या यो?
होइन होइन, त्यो उसकै काइँला बाउ, काइँला बाउ फेरि।
ए ल रामको ठाइला बाबुको। ए तपाईँलाई टिप्दा समस्या नहुने रहेछ त्यसो भए, एउटा बोट ठेकेर टिप्दा समस्या नहुने रहेछ आफ्नै काकाको। ल है बा, त्यो खोलामा पनि माछा आउँछ होला, यो खोलामा माछा छ होला।
अलिअलि आउँछ
तलको मेन खोलामा बढी कि माछा यहाँ?
यतापट्टि बढी हुन्छ, यतातिर अलिअलि हुन्छ।
ल यो थानसिङ छरे बजार हो साथीभाइ हो।
यो नुवाकोट थानसिङ छरे बजार। यहाँ रामको काकाको अथवा भिक्टोरको काकाको यो चाहिँ नि लिची घारी रहेछ, बेसमारी रहेछ है लिची त। आमामामा मदिसे ठेक्न आउँछ होला कुन दिन पैसा।
अनि यतापट्टि चाहिँ हाम्रो लिखु कमिटीको एउटा भवन बनाउने भन्ने सोच गरिरहेको छ। यतापट्टि अघि हामीले हाम्रो लिखुको कमिटीको चाहिँ एउटा
ल ढिकुरेको पनि पर्छ।
भित्रेको पनि हाम्रो लिखुमै पर्छ।
ल आमामामा है ल यो थानसिङ छरे बजार हो। मलाई पुरै गर्मीले पसिना पसिना भयो जिउभरि यस्तो। अब हामी आमामामा ल है ल गाउँघरको बाटो। अब हामी थानसिङ बजारतिर झर्दैछौँ यसरी। छरेको थानसिङ बजार। ल ल यो चाहिँ कुखुराको खोर जस्तो छ, कता हो चिची चाचा गर्दैछन्। के हो? असिना पसिना भयो त।
हावा चल्न आएको त्यो
अब बाइकमा चढेर माथि उकालो चढ्दै जाँदा अब यहाँबाट म तल झरेर बाइक चढेर अब उकालो जान्छु भिक्टोरलाई छोडेर। भिक्टोर अब यतै बस्नुहुन्छ, उहाँ जानुहुन्छ।
के गरिरहेको छ? के गर्ने खेलिरहेको
ए यो सोकरखण्डको बोर्ड है, यो फल्छ यो।
चल्छ होला।
ल ल ए आमामामा यो चाहिँ फेरि पानी बगेर छ, यहाँ पानी बग्ने काम जारी छ। अब यहाँ मेन खोला तलतिर पनि छ अर्को खोला,
छरे खोला,
छरे खोला यो है।
उताको छरे खोला, उतापट्टिको लिखु खोला,
उता पल्लो चाहिँ लिखु खोला,
त्यो गएर लिखुमा
निकु नुवाकोटको लिखु खोला। ल बस चल्यो क्या,
बस हो।
स्कुलको बस होला। ल है अब बाई बाई गर्ने बेला आयो, मलाई पसिना आयो, गर्मी भयो। बाई बाई सबैलाई। थानसिङ बजारबाट म थानसिङ बजार आइपुगेँ अहिले। Bye bye.